आजको वर्तमान राजनीति चाहिँ अलमलमा ढुलमुलिएको अवस्था देखिन्छ। सबै पक्ष, त्यो हिजो आन्दोलनरत पक्ष जेनजी चाहिँ पक्ष होस् या त्यसको चाहिँ आडमा बनेको यो सरकार होस्, दुवै चाहिँ एक किसिमले ढुलमुलको अवस्थामा छ। यो कहाँ जाने हो, के कहाँ पुग्ने हो र कसरी यसलाई चाहिँ अगाडि बढाउने हो भन्ने विषयमा चाहिँ सरकार पनि स्पष्ट छैन र आन्दोलनकारीहरू पनि स्पष्ट छैनन्। त्यस कारणले गर्दा स्पष्ट दृष्टिकोणको अभाव भएको कारणले गर्दा अबको बाटो के हो भन्ने कुराको बारेमा चाहिँ पर्याप्त चाहिँ छलफल नभएको कारणले गर्दा चाहिँ हामी चाहिँ सधैँ कुराहरू गरेर छलफलहरू मात्रै गर्ने, आन्दोलनको रूपमा आन्दोलन मात्रै गर्ने ठाउँमा चाहिँ अहिलेको सबै पक्ष चाहिँ अल्मलिएको अवस्था देखिन्छ।
होइन, जेनजीहरूदेखि नै डराएको हो त यो जेनजी सरकार कि जेनजीको नाममा दलका युवाहरू घुसपेट भइरहेका छन्? पछिल्लो समय विभिन्न किसिमका जेनजीहरू देखिन्छन्, आन्दोलन गर्नेदेखि सरकारलाई च्यालेन्जदेखि आफ्नो माग मुद्दा राखेको देखिन्छ।
हजुर,
के भइरहेछ यहाँ?
यस्तो छ, जेनजी भनेको त कुनै विचार समूह होइन, यो त एउटा उमेर समूह हो। यो उमेर समूह भइरहँदा यो उमेर समूहका पात्रहरू त हरेक पार्टीमा छन् नि त, जसका विरुद्धमा हिजो जेनजी आन्दोलन भयो भनेर हामीले भन्यौँ, त्यो काङ्ग्रेस या एमाले या माओवादीका विरुद्धमा त्यहाँभित्र पनि यो उमेर समूहका मान्छे त छन्। त्यो हिजो आन्दोलनको अभियानमा पनि कहीँ न कहीँ सरिक भएको अवस्था पनि थियो। त्यस कारणले गर्दा मुख्य समस्या चाहिँ के हो भने अबको राजनीतिक कोर्स के हुने हो होइन। जेनजी एउटा विचार समूह नभइरहँदा तर जेनजीले एउटा स्पष्टसँग आफ्नो असन्तुष्टि त कहीँ न कहीँ पोख्यो नि त, 23 गते र 24 गते त पोखियो। त्यो पोखिएको असन्तुष्टिलाई चाहिँ राजनीतिक दलहरू जो विस्थापित भए ती विस्थापित भएका र त्यसको आडमा बनेर को यो सरकार चाहिँ आफैमा के छ भने अब यसलाई कसरी हुन्छ आफ्नो स्वार्थमा चाहिँ प्रयोग गर्ने र सत्तामा टिकिरहने र क्षणिक लाभको लागि मात्रै यसको प्रयोग हुने चाहिँ खतरा देखिन्छ। त्यसले गर्दा स्पष्ट रूपमा अबको राजनीतिक दृष्टिकोण के हुने हो, अबको राजनीतिक रोडम्याप के हुने हो, अबको बाटो के हुने हो, गन्तव्य के हुने हो भन्ने ठाउँमा सबै पक्ष मिलेर, सबै सरकारवाला पक्षहरू मिलेर अगाडि बढ्न सक्यो भने चाहिँ यसले अगाडिको बाटो प्रष्टसँग अगाडि बढ्छ। होइन भने फेरि पनि नयाँ किसिमको द्वन्द्वहरू सिर्जना हुने, अलमल हुने र यसले फेरि नेपाल राष्ट्रलाई, देशलाई, जनतालाई चाहिँ एउटा ठुलो द्वन्द्वको चाहिँ खाडलमा हाल्ने सम्भावना चाहिँ सँगसँगै अगाडि बढेको देखिन्छ।
होइन, सम्भावना भन्दा पनि देशमा ठुलै द्वन्द्व हुने भइसक्यो नि, देखिएन। एक किसिमका जेनजीहरू फेरि आन्दोलन गर्ने, विद्रोह गर्ने भनिएको छ। पुराना पार्टी, पुराना दलका शीर्ष नेताहरू स्वयं एमालेहरू त यो सरकारलाई सडकमा पछार्छौँ, आन्दोलन गर्छौँ भनिसके, केपी ओलीले बोलिसके भने अर्कोतर्फ राजावादी फेरि आन्दोलनमा उत्रिने चेतावनी दिइसकेका छन्, आन्दोलन गर्ने छटपटी भन्ने कुरा छ।
हजुर,
उता दुर्गा प्रसाई त झन् मेचीदेखि महाकालीसम्म 5 लाख मान्छे उतारेर राजा फिर्काउने आन्दोलन गर्छु भन्दै गर्दा देश त रणभूमिमा जाने पनि होइन अब।
त्यो त निश्चय नै, किनभने हरेक राष्ट्रको अथवा देशको अभिभावक भनेको सरकार हुन्छ, सत्ता हुन्छ। जो कोही उपस्थिति भएको भए पनि यो सरकारले आफू कुन पृष्ठभूमिमा बनेको हुँ भन्ने कुरालाई सबैभन्दा पहिला यो आफै अलमलमा छ। हामीले गत भाद्र 23 गते र 24 गतेको घटनालाई हेऱ्यौँ भने 23 गतेको आन्दोलन, त्यो आन्दोलनमा चाहिँ जुन हताहती भयो, जुन हत्या भयो, जुन नरसंहार भयो, त्यो नरसंहारको जिम्मा चाहिँ तत्कालीन सरकारले लिनुपर्ने हो। के भनेको मतलब त्यो आपराधिक घटना चाहिँ जुन घटाउनका लागि त्यो सरकारले भूमिका खेल्यो, त्यसको भोलिपटकको जुन विध्वंस भयो नि, त्यो विध्वंसलाई फेरि उत्तेजित बनाउने, त्यो विध्वंसलाई चाहिँ अझै चाहिँ अगाडि बढाउनलाई भूमिका खेल्ने चाहिँ मुख्य पात्रको रूपमै आजको वर्तमान प्रधानमन्त्री सुशीला कार्की भएको देखिन्छ। किनभने 23 गतेको घटना पश्चात जुन 24 गते बिहान प्रारम्भमै सुशीला कार्कीले सडकमा आएर चाहिँ जुन 23 गतेको घटनाको बारेमा उद्वेलित किसिमको होइन, एउटा अराजक किसिमको एउटा चाहिँ मान्छेलाई उद्वेलित बनाउने र विध्वंसमा चाहिँ सक्रिय बनाउन जुन उत्प्रेरणा दिने किसिमको जुन अभिव्यक्ति उहाँबाट आयो, त्यसले के देखियो भने 23 गतेको घटनाबाट चाहिँ यी हिजोका अपराधीहरू, हिजोका भ्रष्टहरू, हिजोका तस्करहरू, जुन हिजोका एमाले काङ्ग्रेसकालाई चाहिँ विशेष गरी त्यो बेलाका प्रधानमन्त्री गृहमन्त्रीलाई गिरफ्तार गर्नुपर्छ भन्ने एजेन्डा थियो, त्यो एजेन्डाबाट यो सरकार चुक्ने ठाउँमा पुग्यो। किन यसले 24 गते घटनाको पृष्ठभूमि आफै तयार गर्यो र त्यही 24 गतेको घटनाको पृष्ठभूमिमा त्यो खरानीमालाई चाहिँ आधार बनाएर चाहिँ यो सुशीला कार्कीले सत्तारोहण गरेको हुनाले 23 गते र 24 गतेको दुईटा घटनाको बिचमा चाहिँ के भएको छ अहिले भने तपाईँले एकले अर्कोलाई बचाउने चाहिँ कतै चाहिँ काम त भइरहेको छैन। त्यसै जेनजीहरूको मुद्दा, जेन्युन मुद्दाहरू जुन चाहिँ भ्रष्टाचारसँग सम्बन्धित थियो, सुशासनसँग सम्बन्धित थियो र भ्रष्टाचारका सम्बन्धमा उभिएका थुप्रा फाइलहरू, ती पात्रहरूलाई चाहिँ प्रवृत्तिहरूलाई चाहिँ कारवाही गर्ने जुन सिलसिला थियो, त्यो सिलसिलालाई चाहिँ यो सरकारले, जुन सरकार आफैमा चाहिँ 23 गतेको चाहिँ रगत र 24 गतेको खरानीमा उभिएर आफूलाई सत्तासँग साटेको हो कि भन्ने चाहिँ अहिले यत्रतत्र देखिन्छ। र यो सरकारबाट चाहिँ त्यो किसिमको जुन अपेक्षा चाहिँ हिजो जेनजी बलिदानमा देखिएको थियो त्यो अपेक्षा पुरा हुने सम्भावना नभएको हुनाले यसको विकल्प स्वरूप अब नयाँ किसिमको विद्रोह र क्रान्ति अथवा सङ्घर्ष हुने सम्भावना त त्यो जिउको त्यौँ छ र जिउँदो छ, त्यो अगाडि बढ्छ।
होइन, अब जेनजीहरूले आफ्नै सरकार भए पनि दबाब दिन स्वाभाविक सुहाउँछ, दिनु पनि पर्छ। जुन किसिमले जेनजीहरूको माग मुद्दा अनुसार यो सरकार चलेको छैन, विशेष गरी मेन एजेन्डा भनेको त 23 र 24 गते तत्कालीन सरकार पक्षबाट दमन गरियो, युवाहरूको हत्या भयो, सार्वजनिक सम्पत्ति तोडफोडदेखि पब्लिक घरहरू सम्पत्ति पनि तोडफोड आगजनी भएका छन्, धेरै घरबार पनि भएका छन्।
हजुर,
तर यही मौका छोपेर राजावादीहरूले आन्दोलन गर्न सुहाउँछ? अहिले त देश रोएको अवस्था हो नि यतिखेर।
यसमा यस्तो छ, राजावादी भन्ने त अब राजा आफै बात त होइन, नेपालमा राज संस्था पक्षपाती भनौँ होइन, यो नै नेपालको राजनीतिको सबैभन्दा पछिल्लो कालखण्डको दुर्भाग्य हो। हामीले देश बुझ्न सकिरहेका छैनौँ, यसलाई बुझाउन सकिरहेका छैनौँ होइन।
होइन, धमिलो पानीमा माछा मार्न खोजेका हुन् राजावादीले अहिले।
यसो छ, धमिलो पानीमा माछा मार्ने भएको भए त यो मिडियामा सबैतिर छरपष्ट रूपमा आइसकेको छ कि 23 र 24 गतेको घटनापछि तत्कालीन रूपमा आर्मी नेपाली सेनाले पनि राज संस्थालाई अथवा राजा ज्ञानेन्द्रलाई के गर्ने त अब भनेर सोधनी भएको भन्ने विषय बाहिर छरपष्ट रूपमा आइसकेको छ। राजाले चाहिँ यस्तो परिवेशमा यस्ता बच्चा बच्चीहरूको रगतको आहालमा टेकेर चाहिँ म सत्तारोहण गर्दिनँ। जुन दिन म राज संस्था नेपालमा आम जनताले, राजनीतिक दलहरूले, जनताका प्रतिनिधिहरूले नेपालको स्वाभिमान, नेपालको एकता, नेपालको सार्वभौम सत्ताका लागि, नेपालको शान्तिका लागि, नेपालको अस्तित्वको लागि चाहिँ राज संस्थाको अपरिहार्यता छ, यो संस्थालाई पनि ठाउँ दिनुपर्छ भन्ने ठाउँमा जुन दिन यी सबैजना पुग्छन् त्यो दिन इज्जतका साथ होइन, खुला रूपमा, यो कुनै लुकाएर छुपाएर धोकाधडीपूर्ण तरिकाले होइन, आम जनताको विश्वासलाई कायम राखेर राज संस्था फर्किने विषयमा राज संस्था प्रष्ट छ, राजा प्रष्ट छन्, राज संस्थाका पक्षपातीहरू प्रष्ट छन् भन्ने कुरा त यो घाम जतिको छर्लङ्ग छ। अब यहाँ चाहिँ आफ्नो कमी कमजोरीहरूलाई, आफ्ना कुकृतिहरूलाई, आफ्ना चाहिँ आपराधिक क्रियाकलापहरूलाई, आफ्ना भ्रष्टाचारका कर्तुतहरू लुकाउनका निमित्त हिजो विगतदेखि नै धेरै लामो समयदेखि राज संस्थालाई चाहिँ के गरिएको छ, यो देशमा बदनाम बनाइएको छ होइन। यो चाहिँ स्क्रिप्टेड हो कि प्लान्ड हो होइन। देशको सार्वभौमसत्तालाई कमजोर बनाउने, स्वाभिमानलाई कमजोर बनाउने, राष्ट्रिय एकतालाई चाहिँ कमजोर बनाउने, धार्मिक चाहिँ हाम्रो चाहिँ परम्पराहरू, संस्कृतिहरू होइन, हाम्रो चाहिँ एउटा सद्भाव सहिष्णुतालाई कमजोर बनाएर द्वन्द्वको खेती गर्ने र आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने, निहित अभिष्ट पुरा गर्ने र त्यो नदेखिँदो शक्ति भन्छ नि डिप स्टेट हो, त्यसको लागि काम गर्ने एक किसिमका मतियारहरूले चाहिँ यो फैलाएको हल्ला हो। यसका पछाडि नेपाली समाज अब लाग्नु हुँदैन, यसबाट नेपाली समाज मुक्त हुनुपर्छ र नेपालमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई कहीँ न कहीँ स्पेस दिन सकिएन भने कुनै पनि सरकारले, म पटक पटक लामो समयदेखि भन्दै आएको छु, यो प्रणालीमा समस्या छ, यो प्रणालीमा जो कोही आए पनि आम जनताको अपेक्षाहरू पुरा हुन सक्दैनन्। 22 र 23 र 24 गतेको घटनापछि जुन सरकार यो बन्यो, सुशीला कार्कीको सरकार, प्रारम्भमा त यो सरकारले यी भ्रष्टहरूलाई सबैलाई लगेर कारवाही गर्छ भन्ने थियो नि त केही समय त, तर त्यो शङ्काको सुविधाबाट पनि आज हामी मुक्त भइसक्यौँ नि त। यो सरकारले केही पनि गर्दो रहेछ र प्रधानमन्त्री स्वयंले स्टेटमेन्टहरू दिइरहनु भएको छ कि मैले यी भ्रष्टहरू, चाहे केपी ओली हुन् या हिजोको सत्तामा बसेका गृहमन्त्री हुन् या नेपाली कङ्ग्रेस पार्टी, एमाले, माओवादीभित्रका सम्पूर्ण चाहिँ तपाईँलाई यो भ्रष्टाचारमा मुछिएका मान्छेहरू हुन्, यीलाई मैले समाउने ठाउँमा पुग्यो भने, यो सरकारले एक्सन लियो भने के हुन्छ भन्दा मै पनि नरहने सम्भावना रहन्छ, मेरो जीवनको सुरक्षा छैन भन्ने एउटा प्रधानमन्त्रीले त्यस्तो स्टेटमेन्ट दिने ठाउँमा नेपाली समाज छ भने यो देश चलाइ गरिरहेको छ। यो देशमा देखिएको पो चाहिँ पात्र एउटा मुखौटा पो सुशीला कार्की देखाइएको रहेछ त, पछाडि त अर्कै रहेछ।
होइन, विदेशीकै सेटिङमा छ त यो अन्तरिम सरकार पनि।
यसमा यस्तो छ,
आन्दोलनको जगमा बनेको शहीदको एउटा लासमाथि टेकेर आएको सरकार हो नि त यो त।
म यसलाई कसरी जोड्छु भने स्टेट्स एउटा भनाइ छ क्या, states do not have friends, states have interest भन्छ क्या। भन्नुको मतलब के हो भने देशका कुनै मित्र हुँदैनन्, उनीहरूका आफ्ना स्वार्थ हुन्छन् होइन। नेपाल भन्ने जुन देश छ, हामीलाई यो देशप्रति चाहिँ तपाईँलाई हाम्रो दक्षिणको मित्र राष्ट्रको पनि स्वार्थ छ, हुन्छ, स्वाभाविक हो, उत्तरको पनि छ, पश्चिमको पनि छ, आफ्नो स्वार्थ छ नि त। तर मुख्य समस्या के हो भने हाम्रो चाहिँ स्वार्थ के हो त, हाम्रो नेसनल इन्ट्रेस्ट के हो, नेपालको नेसनल इन्ट्रेस्ट के हो होइन। त्यो नेसनल इन्ट्रेस्टमा हामीले काम गर्न नसक्नु, त्यसलाई सही ढङ्गले पहिल्याउन नसक्नु, त्यस अन्तर्गतका हामीले नीतिहरू निर्माण गर्न नसक्नु, रणनीतिहरू निर्माण गर्न नसक्नु र देशलाई केन्द्रमा राखेर काम गर्न नसक्नु र देशलाई केन्द्रमा भन्दा, जनतालाई केन्द्रमा भन्दा, व्यवस्थालाई केन्द्रमा भन्दा पनि त्यो व्यवस्थाको आवरणमा कथित पार्टीहरू, त्यसका चाहिँ नेताहरू, होइन? र यस किसिमको चाहिँ पात्रहरूको प्रवृत्तिहरूको चाहिँ जुन देशलाई केन्द्रमा नराखेको कारणले गर्दा चाहिँ यो समस्या आएको हो, बेग्रल्ती रूपमा आएको हो। यो त खेल्छन्, यो त स्वाभाविक रूपमा खेल्छन्, होइन?
होइन, नयाँ उदाएकाहरूलाई पनि विरोध गर्ने हो भने अब पुरानालाई नै दिने त, केपी ओली प्रचण्ड देउबालाई नै देश दिने, जिम्मा दिने।
यस्तो यो पुरानो र नयाँ भन्ने विषय पनि मेरो चाहिँ अलिक फरक धारणा छ। हेर्नुहोस् के हुन्छ भने, सुन्नुहोस् है, आजसम्मको अनुसन्धानले, आजसम्मको चाहिँ तपाईँलाई अध्ययनले र अनुसन्धानले के देखाएको छ भने मानिसको सामान्य चरित्र भनेको चाहिँ खराब हुन्छ। त्यो खराब चरित्र भएकै मानिस हुने हुनाले त्यो खराब चरित्र भएको मान्छे सत्तामा पुग्यो भने त्यसले सत्ताको के गर्छ, दुरुपयोग गर्न सक्छ भनेरै संसारमा तपाईँलाई धर्मको, धर्मशास्त्रको र पछिल्लो कालखण्डमा संविधान या रुल अफ ल भन्छौँ नि, कानुनी शासनको अवधारणा विकास भएको। मान्छेलाई सामान्यतया विवेकी हुन्छ, चरित्रवान हुन्छ भन्ने अपेक्षा गरिँदैन। मान्छे खराब हुन्छ र उसले मौका पायो भने खराब चरित्र प्रदर्शन गर्छ भनेरै उसलाई नियमभित्र, संविधानभित्र, कानुनभित्र बाँध्नका निमित्त संविधान र कानुनको रुल अफ लको विकास भएको। त्यस कारणले गर्दा हरेक युगमा जन्मिएका मान्छेहरू जुनसुकै पुस्तामा, होइन, आज जेनजीको नाममा चाहिँ 28 वर्षभन्दा कम उमेरका मान्छे चाहिँ स्वाभाविक रूपमा चाहिँ दुधले नुहाएका हुन्छन् भन्ने हो त? त्यो त होइन, होइन? 80 वर्षको मान्छे चाहिँ खराब हुन्छ, 75 वर्षको मान्छे चाहिँ खराब हुन्छ, 50 वर्षको मान्छे ठिक हुन्छ भन्ने त संसारमा कहीँ पनि पुष्टि भएको विषय होइन नि त। त्यसैले के हो भने यो हामी कानुनी शासन, संवैधानिक सर्वोच्चताभन्दा बाहिर गएर व्यक्तिको शासन, व्यक्तिको सर्वोच्चताको चाहिँ स्थापित गर्नको लागि हामी मान्छे खोजिरहेछौँ कि मान्छे खोज्ने प्रवृत्तिबाट, मान्छे खोज्ने जुन हाम्रो चिन्तनबाट हामी मुक्त हुनु जरुरी छ र हामीले बुझ्नु जरुरी छ। हरेक देशका आफ्नो किसिमको मौलिक व्यवस्था हुन्छ, मौलिक उद्गम हुन्छ क्या। नेपालको ओरिजिन चाहिँ फरक ढङ्गको, हामीले चाहिँ विभिन्न आवरणमा, चाहे त्यो प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा या मानव अधिकारका नाममा विभिन्न आवरणमा बाहिरबाट ल्याइएका विचारहरूलाई हामीले जसरी अग्रगमनको नाममा स्वीकार गर्दै गयौँ र नेपाली माटो, नेपालको मौलिकता, नेपालको धर्म, नेपालको ओरिजिनलाई हामीले बिर्सिनुको परिणाम नै हाम्रो अस्थिरता र अराजकताको चाहिँ दुष्परिणाम हो। यो दुष्परिणामबाट बचाउनका निमित्त हामीले धेरै कुरामा तपाईँलाई के गर्नु जरुरी छ भने अब नयाँ ढङ्गले सोच्नु जरुरी छ, नयाँ ढङ्गले निर्माण गर्नु जरुरी छ। यसलाई अग्रगमन पश्चगमन भन्दा पनि हामीले कहाँ गल्ती गऱ्यौँ भन्दा कोर्स करेक्सन गर्नु जरुरी छ र बृहत रूपमा कोर्स करेक्सन गरेर सबैको सहमतिमा राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्यो भने सबै पक्ष सुरक्षित हुन्छौँ। नत्र यही प्रणालीमा हामी सुरक्षित छौँ भन्न कसैले भन्ठान्छ भने जुनसुकै पुस्ताले, जुनसुकै वर्ग, चाहे त्यो दल हो, चाहे राजा हुन्, चाहे अहिलेका हुन्, चाहे हिजोका हुन्, जसो कसैले पनि यो प्रणाली, यो व्यवस्थामा कसैले आफूलाई सुरक्षित छ भन्ठान्दछ भने म भन्दछु त्यसले बुझ्न बाँकी छ। त्यसैले त्यो बुझ्न बाँकी छ भन्ने विषयमा ठुलो जनतालाई फेरि भ्रम सिर्जना गर्न केही सुनियोजित स्क्रिप्टेड पात्रहरू तयार गरिन्छन्। ती पात्रहरूको भ्रम चिरेर नेपाली समाजलाई अब अगाडि बढाउनु जरुरी छ। त्यो भनेको राजादेखि जनतासम्मको सहमतिमा यो व्यवस्थालाई पूर्ण रूपमा चाहिँ नयाँ ढङ्गले परिभाषित गरेर जानुपर्छ।
अनि जस्तो अब विशेष गरी राजावादी उहाँहरू अहिले राष्ट्रवादी भन्न रुचाउनुहुन्छ, उनीहरूको आन्दोलनको जरुरत हो त अहिलेको समयमा अब नेपालमा?
यस्तो छ, म तपाईँलाई के भन्छु भने आन्दोलनको जरुरी होइन,
यहाँ फेरि गृहमन्त्रीहरूले त जसरी पनि राजावादीको आन्दोलन हुन नदिने तयारीमा थालिसकेका छन्, अभिव्यक्ति दिइसकेका छन्।
यही त देशको दुर्भाग्य हो नि। जुन संस्थालाई नेपालमा अभिभावकको रूपमा सर्वस्वीकार्य हुनुपर्थ्यो त्यो संस्थालाई चाहिँ सधैँ इग्नोर गर्ने, होइन, अपहेलना गर्ने, त्यो संस्थाका नाममा कुप्रचारहरू गर्ने जुनसुकै तत्त्व होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे आजको जेनजी होस्, जुनसुकै तत्त्व होस्, नेपालमा राज संस्थाको विरुद्धमा र हिन्दू राष्ट्र, अझ हिन्दू राष्ट्र चाहिँ बौद्ध, किराँत लगायतको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको विरोध गर्ने यो दुईटा मुद्दाको विरोध गर्नेहरू मलाई लाग्छ ती आजको दिन नेपाली हुन सक्दैनन्, ती नेपालको हितमा उभिएका मान्छे हुन सक्दैनन्, ती देशभक्त पनि हुन सक्दैनन्, राष्ट्रवादी पनि हुन सक्दैनन्। हो, नेपालमा हिन्दू राष्ट्र पक्षपाती र राष्ट्र संस्था पक्षपाती मान्छेहरू छरिएको अवस्था देखिन्छ, आफ्नो मुद्दाहरू आफ्नो ढङ्गले उठाएको अवस्था देखिन्छ। यो बेग्लै प्रश्न हो।
होइन, यतिखेरै अब राजावादीहरूले आन्दोलन गर्ने
तर आन्दोलन त यस्तो, आन्दोलन त अरू सबै विकल्पहरू बन्द भएपछि,
यहाँ गर्ने तयारीमा थालिसके, दुर्गा प्रसाईदेखि अन्य राजावादीहरू तयारीमा थालिसके।
अरू विकल्पहरू बन्द भएपछि आन्दोलनको अवस्था सिर्जना भएको। श्री 5 महाराज धीराज सरकारबाट पनि, राजा ज्ञानेन्द्रबाट पनि पटक पटक देशवासीका नाममा सम्बोधन हुँदा देशका जनता कोही मर्ने वातावरण नबनोस्, होइन, विध्वंसको वातावरण नबनोस्, गोली खाने वातावरण नबनोस् र देशले जित्ने वातावरण बनोस्, किनकि यसले हामी सबैलाई हराउँछ, देशले हार्ने वातावरण बन्छ, संयमतापूर्वक अगाडि बढ्नुपर्छ भनेर त यो स्टेटमेन्ट आएकै छ त। देशलाई माया गर्ने मान्छे त उद्वेलित हुँदै हुँदैन नि। जसले द्वन्द्वको खेती गर्ने धन्दा गरिरहेका छन् ती धन्दा गरेकाहरूलाई यो देशमा के छ भने एकले अर्कोलाई अस्वीकार गर्ने वातावरण बनेको। राज संस्थालाई पुनर्स्थापित गर्दा घाटा कसलाई छ यो देशमा? यो देश रहनु भनेको घाटा लाग्नु हो।
तर धेरै मान्छे मारिन्छन् नि अबको आन्दोलनमा।
यस्तो छ, त्यो त यस्तो छ, त्यो तपाईँलाई यस्तो जेनजी आन्दोलनको पृष्ठभूमि है, म अलिकति अगाडि जान चाहेँ,
अस्तिको जेनजी आन्दोलनमा त त्यत्रो तहस नहस भयो भने त्योभन्दा धेरै रक्तपात हुन्छ नि अबको राजावादी आन्दोलनमा।
जेनजी आन्दोलन 23 र 24 गते भाद्रको 23-24 गतेभन्दा अगाडि पनि नेपालमा ठुल्ठुला आन्दोलन भएका छन् राज संस्थाका पक्षमा, हिन्दू राष्ट्रका पक्षमा। त्यो जेठमा पनि भएको थियो। चैत 15 को घटना त हामी सबैलाई चाहिँ अविस्मरणीय घटना छ होइन, तिनकुने घटना, जस्तो तिनकुने घटनाको नामले प्रसिद्ध छ।
तिनकुने घटना।
त्यो घटनालाई तपाईँले मेन ढङ्गले हेर्नुभयो भने राज्य आतङ्कको पराकाष्ठता त्यहीँ देखिएको थियो नि त होइन। आफूभन्दा फरक विचार राख्नेलाई, आफूभन्दा फरक ठाउँमा उभिनेलाई राज्यले र तत्कालीन अवस्थामा रहेको सरकार प्रमुख केपी ओलीमा त I am the state भन्ने एउटा सोचबाट निर्देशित देखिन्थ्यो नि त। जनतालाई कसरी चाहिँ निर्मम तरिकाले ध्वस्त बनाइयो, कसरी मारियो, अनि सार्वजनिक सम्पत्तिहरू कसले चाहिँ आगो लगाए? तिनीहरूकै घुसपैठ भएर आगो लगाएको हो नि। यो देशमा आगो लगाउने, यो देशमा चाहिँ बमबारी गर्ने, यो देशमा मान्छे मार्ने, विध्वंस बनाउने, खरानीको राजनीति गर्ने को हुन्? काङ्ग्रेस एमाले होइन नि। यो कसले सिकाएको छ र? सामान्य आम मान्छेलाई त त्यो आगो लगाउनै जानेको छैन नि, ऊ त्यहाँ प्रशिक्षण छैन नि।
तर रक्तपात हुन्छ, राजावादी आन्दोलनमा रक्तपात हुन्छ, अवश्य हुन्छ, त्यहाँ घुसपेट हुन्छ।
यस्तो छ
राज्यबाट यत्रो हतियारहरू लुटिएका छन्, जेलबाट त्यत्रा कैदीहरू भागेका छन्, ती कैदीले ती हतियार पाए, कसैले सेटिङ गर्यो भने कति मान्छे मारिन्छन्।
हजुर।
अहिले आन्दोलन गर्न मिल्छ यो सिचुएसनमा?
राज संस्था पुनर्स्थापना गर्ने विषय भनेको आन्दोलन मार्फत गर्ने विषय भनेको चाहिँ के हो भने अरू सबै बाटाहरू, ढोकाहरू यो राज्य सत्तामा बसेकाहरूको विवेक गुमिसकेपछि लिने अन्तिम विकल्प हो। किन विद्रोह गर्ने अधिकार त जनतालाई सुरक्षित छ नि त, जनताले आफ्नो हक अधिकारको लागि विद्रोह गर्न पाउँछ। तर विद्रोह गरिरहँदा उसले नाजायज मुद्दा उठाएको छ, उसले सार्वभौम सत्तामा खलल पर्ने कुरा गरेको छ कि, शान्ति सुव्यवस्थामा खलल पर्ने मुद्दा उठाएको छ कि, अथवा कुनै सार्वजनिक सम्पत्ति तोडफोड गर्नलाई त्यो जमात तयार छ कि? किन राज संस्थाका पक्षपातीहरू त शान्तिपूर्ण ढङ्गले आफ्नो विषयलाई, आफ्नो विचारलाई उहाँहरूले राखेको अवस्था हो नि त। हिजो श्री 5 महाराज सरकार 81 साल चाहिँ फागुनमा चाहिँ पोखराबाट चाहिँ काठमाडौँ सवारी हुँदा जुन किसिमको जनमत देखियो, त्यो जनमत देखिसकेपछि यी राजाका विरुद्ध विरोध गरेर राज्य सत्ता लुट्न पल्केका भ्रष्टहरूले अब जनता त त्यता लागिसकेछन् भन्ने कुरालाई कहीँ न कहीँ चाहिँ के गर्ने बदनाम बनाउनका निमित्त सुनियोजित तरिकाले यिनीहरूले आफ्नै चाहिँ पालेका पोसेका चाहिँ भन्छ नि झोलेहरू होइन, यिनीहरूले पालेका मान्छेहरू जो देशभक्त होइन, राष्ट्रवादी पनि होइनन्, यिनीहरू भनेको यो मुलुकलाई द्वन्द्वमा फसाएर चाहिँ लुट्न पल्केका मान्छेहरू, यी मतियारहरूले चाहिँ के गरे भने त्यो जनताको भावनालाई लात हाने, ती जनताको भावनालाई समेटेनन्। त्यो नसमेट्नको परिणाम नै आज हो नि त। राजावादीहरूले त कहाँ तपाईँलाई विध्वंसको नीति लिएको छ र होइन? राजा त खुला रूपमा सबैले स्वीकार गर्ने वातावरण बनोस्। यी दलहरूले हेर्नुहोस् है, यी दलहरूले यत्रो घृणा गर्दा गर्दै यिनीहरूको अधिकांश काङ्ग्रेस, एमाले, माओवादीहरूको पृष्ठभूमि भनेको राजालाई विरोध गरेर बनेको पृष्ठभूमि हो नि त। यत्रो घृणाको राजनीति गर्दा गर्दै पनि श्री 5 महाराज धीराज सरकारबाट कति शालीन ढङ्गले यी दलहरूको पनि सहमतिमा म फर्किन्छु है, जनताले आवश्यकता सम्झ्यो भने फर्किन्छु है, नत्र फर्किन्न भन्ने कुराको शालीनता कसरी देखाउन सक्छ? किन देखाएको थियो भने देशको प्रतिको जिम्मेवारीले देखाएको हो नि त, देशप्रतिको प्रेमले देखाएको हो नि त, देशभक्तिपूर्ण भावनाले गर्दा त्यो किसिमको विचार आएको हो नि त। किन विध्वंस गर्न अरूले सक्दैनन्? विध्वंस गर्ने चाहना भएको राजाले पनि गर्नुहुन्थ्यो होला, राजा मान्ने पक्षहरूले पनि गर्थ्यो होला।
तर अबको आन्दोलनमा विध्वंस हुन्छ, त्यति बुझ्नुहोस्।
तर त्यो त सरकारले कस्तो किसिमले चाहिँ तयारी गर्छ, सरकारले कसरी प्रयोग हुन्छ त्यसमा भर पर्ने कुरा हो। र हामीले इमान्दारितापूर्वक भनेका छौँ, सहमति गर्नुहोस्, नवीन समझदारी गर्नुहोस्, कसैलाई पनि पाखा भएको चाहिँ अनुभूति नहुने किसिमले सहमति गरौँ। यो संविधानले काम गर्दैन, यो संविधानले किन काम गर्दैन भन्ने कुरा सुशीला कार्कीको सरकार बनेको लगभग 1.5 महिनाभन्दा प्लस समय भइसक्यो। यसले पनि के देखाउँछ भने यो प्रणालीले भ्रष्टाचारको निर्मूलीकरण पनि गर्न सक्दैन, सुशासन कायम पनि गर्न पनि सक्दैन, आजको पुस्ताको समस्यालाई समाधान पनि गर्न सक्दैन, यसले नेपालको राष्ट्रियता बचाउन पनि सक्दैन, यसले नेपालको स्वाभिमानलाई कायम गर्न पनि सक्दैन, यसले नेपालको राष्ट्रियतालाई, राष्ट्रिय एकतालाई कायम पनि गर्न सक्दैन र केवल द्वन्द्वको सिर्जना गर्ने, घृणाको सिर्जना गर्ने र त्यसमा रमाउनेहरूले मात्रै यसले पक्षपोषण गर्ने हुनाले हामीले नयाँ ढङ्गले नेपालको मौलिकतामा उभिएको राज संस्था, हिन्दू राष्ट्र लगायतका राजनीतिक प्रणालीमा व्यापक सुधार गरेर अगाडि बढ्ने वातावरण बनाउन सकियो भने यो फेरि फ्रजाइल समय पनि छ। यो सरकारसँग त्यो गर्न सक्ने आँट यदि साँच्चै यो जमिनलाई, यो देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर उसले सबै पक्षलाई समेट्ने वातावरण बनायो भने यो सम्भव छ। तर मलाई त्यो एकदम कम सम्भावना लाग्छ, किनभने यो सरकारले आफू बनेको धरती या फाउन्डेसन पनि बिर्सेको छ। यसले म 23 गतेको बलिदानबाट बनेको हुँ कि 24 गतेको विध्वंसले बनेको हुँ भन्ने कुरै बिर्सेको छ। यो केवल चुनाव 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 भन्न चाहिँ अगाडि बढिरहेको छ। यो चुनावले त कुनै समस्याको समाधान दिनेवाला छैन नि त।
होइन, अहिले गृहमन्त्रीदेखि सुरक्षा कर्मीका प्रमुखहरू होइन, सुरक्षा फोर्सका प्रमुखहरू पनि अब पुराना दलभन्दा पनि दुर्गा प्रसाईबाट चाहिँ डर छ, देशका लागि घातक छ, आन्दोलन डेन्जर हुनसक्छ भनेर बैठक बस्न थाले रे। दुर्गा प्रसाईलाई सम्झाउने नभए हान्ने पक्रिनेतिर पो लाग्यो भन्ने कुरा छ त।
यस्तो छ, दुर्गा प्रसाईबाट एउटा राज्य तर्सिनुपर्ने अवस्था किन सिर्जना भयो? एउटा दुर्गा प्रसाई एउटा पात्र हो नि त, होइन? उहाँले के एजेन्डा बोक्नु भएको छ? म व्यक्तिगत रूपमा जान्न, उहाँले के एजेन्डा बोक्नु? उहाँले राष्ट्र संस्था चाहिन्छ भन्ने ठाउँमा पुग्नु भयो नि त। हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा क्लियर छ नि त, होइन?
त्यत्रो दम छ दुर्गा प्रसाईसँग यो सरकार ढाल्ने च्यालेन्ज दिने?
यस्तो उहाँको पछाडि जनता कति छन् भन्ने कुरा हो। व्यक्ति विशेषमा ठुलो दम भन्ने विषय हुँदैन। जनताका मुद्दा उठाइयो भने त्यो दमदार बन्ने हो, होइन? जनताका मुद्दा उठाइयो, जनताका जीविकोपार्जनसँग, जनताको सुख दुःखसँग जोडियो भने त्यो दमदार बन्ने हो नि त, होइन? त्यसैले जनतासँग जोडिने, जनताले चाहेको मुद्दा कसरी बोक्दछ भने त्यो दमदार भएर आउने हो। यो राज्य सत्ता जनताको पक्षमा छ, यो राज्य सत्ता देशको पक्षमा छ, यो राज्य सत्ता जनताको सुव्यवस्था के अरे शान्ति सुरक्षा कायम गर्न चाहिँ प्रतिबद्ध छ भने, इमान्दार छ भने त उसले त हरेक पक्षसँग जनताका आवाजहरू सुन्नलाई तयार हुनुपर्छ, होइन? एउटा विचारलाई चाहिँ निषेध गर्ने पक्षगामी विचार हो, होइन? तपाईँलाई परम्परागत शक्ति मान्दैनौँ।
सकभर पक्राउ गर्ने तयारीमा उहाँको अन्तर्वार्ता लिने, मिडियाहरू पनि निगरानीमा राख्ने भन्ने तयारी छ कि के त?
त्यो त के देखियो भने मैले अघि पनि भने, म फेरि पनि भन्छु, म पटक पटक भन्छु, जेनजी आन्दोलन जुन 23 गते घटना घट्यो त्यो नरसंहारको सबैभन्दा ठुलो दोषी र अपराधी केपी शर्मा ओली हो, कुनै विवाद गर्नु पर्दैन। दोस्रो दिन जुन घटना घट्यो 23 गतेको कारणले गर्दा दोस्रो पटक घटना पनि घट्यो र त्यो घटनालाई अझै उत्तेजित बनाउने र पुरै विध्वंस गर्नका निमित्त भूमिका निर्वाह गर्ने पात्रहरू, धेरै पात्रहरूमध्ये सबैभन्दा प्रमुख पात्र आजको प्रधानमन्त्री सुशीला कार्की हो। किनकि उहाँले त्यो दिन बिहान उत्तेजित ढङ्गले चाहिँ अभिव्यक्ति दिनुभएको छ। त्यसको अर्थ के देखिन्छ भने 23 गतेको घटनापछि त्यो 23 गतेदेखि 24 गतेको जुन बिचको चाहिँ समयमा के भयो भने यहाँ ठुलो प्लानिङ स्क्रिप्टेड रूपमा चाहिँ सुशीला कार्कीलाई प्रोजेक्सन गर्ने र त्यो आन्दोलन भड्काउने भड्काव किसिमको चाहिँ अभिव्यक्ति दिनको लागि उत्प्रेरित गरिएको देखिन्छ। यसको अर्थ के हो भने अब यो त्यो विध्वंसमा यो खरानीमा उभिएको सरकार भएको हुनाले यसले 23 गतेको घटनाको अपराधीहरूलाई छानबिन गर्न सक्ने अवस्था रहेन। किन रहेन भने आफै चाहिँ खरानीमा उभिएर चाहिँ प्रधानमन्त्रीसँग चाहिँ खरानी साटिएको रहेछ, सिंहदरबारदेखि लिएर संसद भवनदेखि लिएर अदालत साटिएको रहेछ भन्ने कुरो त प्रश्न भयो नि त। हो, त्यस कारणले गर्दा के देखियो भन्दाखेरि अपराधीलाई तपाईँले सजाय दिनको लागि अथवा कारवाही गर्नको लागि त हात त क्लिन हुनु पऱ्यो नि त, होइन? खरानी धसेको हातले त सम्भव छैन। त्यसैले यो खरानी धसेको हातले रगत पोतिएको अनुहारलाई कारवाही गर्न सकेको अवस्था छ। यो दुईवटा एउटै क्याटेगोरीमा गयो अब यो राज्य सत्ता, होइन?
होइन, दुर्गा प्रसाईले मान्छे उकास्छन् रे, भाडाका मान्छे ल्याउँछन् रे, घुसपेट गराउँछन् रे, त्यो तर्क आयो नि त हिजोको।
त्यो त यस्तो छ, त्यो त सरकार पक्षले त्यो त सबैले भन्ने नै यही हो।
त्यसो गर्छन् दुर्गा प्रसाई?
तपाईँलाई अरूले गरेको आन्दोलनमा घुसपैठ भयो, अरूले बोकेका मुद्दा एजेन्डा ठिक थिएनन्, अरूले यस्तो गर्यो भन्ने नै यो त्यो त भाष्यै छ त नेपालको राजनीतिमा। आफूले गरे सब ठिक, अरूले गरे सबै बेठिक भन्ने भाष्य बनाइएको छ, होइन? यो कति बेलासम्म यो भाष्यलाई चाहिँ हामीले चाहिँ अनुमोदन गरिरहने हो भन्ने ठाउँमा नेपाली समाज पुग्नुपर्छ र अबको स्पष्ट चाहिँ मार्गचित्र अगाडिलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। यो सरकार त्यसको पछि उभिन सक्दैन। मैले अघि पनि भने केपी ओली र सुशीला कार्कीको पृष्ठभूमि एउटै हो र अझै सुशीला कार्कीलाई व्यक्तिगत रूपमा मैले भन्नुपर्दा त उहाँ त प्रधान न्यायाधीश भएको मान्छे हो नि त, पूर्व प्रधान न्यायाधीश। पूर्व प्रधान न्यायाधीशलाई नेपालको आजको संविधानले जुन संविधानलाई को रक्षाको लागि उहाँले आफूलाई उभ्याएको हुँ भनेर देखाइरहनु भएको छ, यो संविधानले पनि उहाँलाई प्रधानमन्त्री बन्न दिँदैन थियो। कानुनका मूल्य मान्यता सिद्धान्तले पनि यो दिँदैन, विधिशास्त्रीय कुनै मान्यताले पनि पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे सरकार प्रमुख हुन दिँदैन। त्यसरी एउटा अनैतिक चरित्रलाई अथवा आफै अनैतिकताको धरातलमा उभिएको मान्छेले नैतिकवान समाज निर्माण गर्छ, चरित्रहीन मानिसले चरित्रवान समाजको निर्माण गर्छ भनेर पत्याउनु नै हाम्रो दुर्भाग्य र दुर्भाग्य हो, त्यो सम्भव छैन। र मैले प्रारम्भमा यो सुशीला कार्की सरकार बन्ने साथ एउटा भनेको थिएँ कि यो भनेको चाहिँ अर्धविराम हो है, अब अझै पूर्ण विराम हुन बाँकी छ र यो अर्धविराम हो र यो मुतको न्यानो जस्तो त्यो नबिउजिँदासम्म हो नि त। मुतको न्यानो भनेको नबिउजिँदासम्म हो। नेपाली जनता बिउजिनुपर्छ र केपी ओली, सुशीला कार्की यो किसिमका चाहिँ मान्छेहरू जसले भ्रष्टाचारलाई संस्थागत गर्ने र एक पछि अर्को नाममा चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ ढाकछोप गर्ने भन्दा बाहेक यो सरकारबाट केही पनि हुन सक्दैन। यो प्रणालीले केही पनि गर्न सक्दैन। यो प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ। त्यो भनेको राज संस्था, हिन्दू राष्ट्र, यो प्रदेश खारेजी, स्थानीय निकायलाई दलबिन बनाउने लगायतका व्यापक रूपमा अदालतदेखि अख्तियारसम्मका नियुक्ति प्रक्रियालाई नयाँ ढङ्गले चाहिँ परिभाषित गर्ने, राज संस्थालाई केही अधिकार दिने, त्यो अधिकारभित्र चाहिँ के पर्छ भने तपाईँलाई परराष्ट्र हेर्ने विषय, रक्षाकै विषय दिने विषयमा नेपाली समाज चाहिँ नेपाली जनता र राजा मिलेर अगाडि बढ्नुपर्छ। राज संस्था र नेपाली जनता एक ठाउँ उभिने वातावरण बनेन भने यी बिचका जुन छन् नि स्टेक होल्डरहरू, यी स्टेक होल्डरले नेपाली समाजलाई अब ध्वस्त बनाउनेतर्फ लान्छन्। हामी ठुलो खाडलमा परिसक्यौँ। यिनीहरू त ध्वस्तकै राजनीति गरेर, खरानीकै राजनीति गरेर, रगतकै राजनीति गरेर, लुटपाटकै राजनीति गरेर मोटाउन पल्केका मान्छेलाई त यो देशसँग जनतासँग कुनै प्रेम छैन र त्यसबाट हामी अगाडि बढ्नुपर्छ।
होइन, केपी ओलीको एउटा चुनौती पनि छ, यो सरकारले राजाको सुरक्षा चाहिँ बढायो रे, जसलाई चाहिँ जेनको थ्रेड छ उहाँहरूको सुरक्षा खोसो भन्ने आरोप छ नि, हो त्यसो गरे हो?
म तपाईँलाई केपी ओलीको कुरा गर्दा अलिकति कुरा जोडिहाल्छु। केपी ओलीले त अर्को पनि भन्नुभएको छ, यो सरकार एनजिओ आइएनजिओको सरकार भन्ने पनि कुरा आएको छ होइन। काङ्ग्रेस एमालेहरूले र विशेष गरी एमाले माओवादीले यो सरकार चाहिँ एनजिओ आइएनजिओले चलाएको सरकार हो भनेर जुन आरोप आएको छ नि, त्यो कति सत्यता छ त्यतातर्फ जाउँला। फेरि नेकपा एमाले भन्ने पार्टी यो देशमा सबैभन्दा बढी एनजिओ आइएनजिओ चलाउने पार्टी हो भनेर सबैलाई थाहा छ नि, घाम जतिकै छर्लङ्ग छ। भनेको अर्थ के रहेछ भने नेकपा एमाले एनजिओ आइएनजिओ चलाउने होइन, एनजिओ आइएनजिओहरूले नेकपा एमाले चलाएको रहेछ। नेकपा एमाले भन्ने पार्टी चाहिँ एनजिओ आइएनजिओको चाहिँ एजेन्ट रहेछ, दलाल पार्टी रहेछ र त्यो दलाल मार्फत देश चलाएको रहेछ नि त हिजो त होइन। आज के भयो भन्दा दलालले तलमाथि गर्यो। दलाल भनेको त उसको मालिकले अराएको गर्ने हो नि त, अराएको खाने हो, कमिसन खाने होला, के खाने होला, यसो मालिकले दिए खान पाउने हो। भनेपछि एनजिओ आइएनजिओ चलाएको पार्टी नेकपा एमाले, नेकपा एमाले त्यो दलाल मार्फत राज्य सत्ता चलाइरहेको थियो। दलालले तलमाथि के भनेको मानेन मालिकले। त्यसपछि के भयो भन्दाखेरि मालिकले आफ्नै चाहिँ प्रत्यक्ष रूपमा शासन गर्ने अवस्था सिर्जना भयो। त्यो कसले देख्यो भन्दा एमाले देख्यो। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो हो। जसले हिजो चाहिँ एनजिओ आइएनजिओको चाहिँ नाममा चाहिँ राज्य सञ्चालन गरिरहेको थियो, त्यसरी एनजिओ आइएनजिओले राज्य सञ्चालन गर्यो भनेर देख्यो नि त, अरूले देखेन नि त होइन। सर्पको खुट्टा सर्पले देखाए जस्तै एनजिओ आइएनजिओले चलाएको सरकार भनेर कसले देख्यो? एमाले देख्यो। कसले देख्यो? केपी ओलीले देख्यो। कसले देख्यो? काङ्ग्रेसले देख्यो, माओवादीले देख्यो। किनकि यिनीहरू त अरूले चलाएका मान्छे हुन्, यिनीहरूको दृष्टिकोण यिनीहरूको मस्तिष्कबाट निस्कँदैन। हेर्नुहोस्, सबै बाहिरबाट आउँछ, सबै विचार आयातित छ, दृष्टिकोण आयातित छ, यिनीहरूका बोल्ने भाषणहरू स्क्रिप्टेड हुन्छन्। हेर्नुहोस्, त्यसको आधारमा विभिन्न मान्छेहरू, पात्रहरू, चरित्रहरू निर्माण गरिन्छन् र यो व्यवस्था, यो प्रणालीलाई बचाउनका निमित्त यस किसिमका भाष्यहरू निर्माण गर्छन्, एकपछि अर्को गर्छन्। हिजोको सरकारको विस्थापनपछि यो सरकार आयो, यसले पनि त्यही दृष्टिकोण बोकेको छ। अब यसलाई बचाउनको लागि यो चुनाव गर्नुपर्छ, चुनाव गर्नुपर्छ, संविधान बचाउनुपर्छ, प्रणाली बचाउनुपर्छ भनेर तपाईँ धेरै पात्रहरू आएको देख्नुहुन्छ नि होइन। हिजोका बदनाम पात्रहरू पनि कति सफाट भएर आएका छन् नि। जस्तै नेपाली कङ्ग्रेस पार्टी हेर्नुहोस्, त्यहाँभित्र एउटा मत आएको छ अहिले हिन्दू राष्ट्र पनि चाहिन्छ, धर्म के अरे राज संस्थालाई चाहिँ स्वीकार गर्ने वातावरण बनाउनुपर्छ भन्दाखेरि त्यहाँ अर्को गगन थापा जस्ता मान्छेहरू हेर्दा समाजमा चाहिँ भर्खरको जेनजी उमेरकोलाई पनि समाहित गर्न सके जस्तो युवा मान्छे देखिन्छ, जोस जाँगर, भाषण गर्न पनि राम्रो आउने, तर विचार कस्तो बोकेको छ? यो मुलुक ध्वस्त बनाउने विचार बोकेको छ, देशद्रोही विचार बोकेको छ, राष्ट्रलाई विखण्डन गर्ने चाहिँ विचार बोकेको छ। अनि त्यस्ता विकास के अरे विचार बोकेका मान्छेलाई के गरिन्छ? सबैभन्दा ठुलो हिरोइजम चाहिँ गरी पात्रहरू निर्माण गरिन्छ र त्यस्ता मान्छेहरूबाट चाहिँ यो मुलुकलाई के गर्दैछौँ हामी? ध्वस्त गर्दैछौँ। यस्ता किसिमका भ्रमहरू नेपाली जनताले चिर्नुपर्छ, हामीले चिर्नुपर्छ। र म त अझै पात्रको रूपमा भनौँ, पात्र या प्रवृत्ति या विचारै भनौँ न, यो व्यवस्थाको सबैभन्दा ठुलो पक्षपातीको रूपमा अहिले एडभोकेसी गर्ने हाम्रो गगन थापा देख्नुहुन्छ नि, नेपाली कङ्ग्रेसका महामन्त्री। उहाँ त नेपाली राजनीतिको, वर्तमान नेपाली राजनीतिको सबभन्दा ठुलो भ्रम हो भन्छु म।
होइन, जस्तो तपाईँ त आफैमा अब अधिवक्ता, कानुनको ज्ञाता पुजारी पनि हुनुहुन्छ।
हजुर
यो कानुनले चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि केही कारबाही गर्न सक्दैन, छुँदैन? उहाँले त भन्नुहुन्छ, दाबी गर्नुभएको छ यो कानुन मान्दिनँ, जुन छानबिन समिति त्यो जुन बनेको छ उनीहरूले सोधपुछ गर्न बोलाए पनि जान्न, त्यसले निकालेको निष्कर्षको कारबाही भोग्न म तयार पनि छैन भनिसक्नुभयो, छुँदैन?
सक्दैन हो, नेपालको समस्या यो हो त। हामीले जुन कुरा देखाउँछौँ नि, संविधान देखाउँछौँ, कानुन देखाउँछौँ, अदालत देखाउँछौँ, अख्तियार देखाउँछौँ नि, यी सबै गोटी भइसक्यो नि त। जनताको विश्वसनीयता गुमेको होइन। आज कुनै नेपाली जनतालाई यो अख्तियारले साँचो भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने कुरा विश्वास गर्छ? गर्दैन। यो अदालतले पनि सामान्यतया यो ठुल्ठुला चाहिँ भ्रष्टाचारका काण्डहरूमा चाहिँ साँच्चै न्याय गर्छ, तथ्य प्रमाण बुझेर न्याय गर्छ भन्ने कुरो जनताले विश्वास गर्छ? गर्दैन नि। किनकि ती न्यायाधीशहरू पार्टीका के छन्, कार्यकर्ता लगेर भर्ती गरिएको छ, न्यायालयको अस्तित्व पनि समाप्त गरिएको छ, अख्तियारको विश्वसनीयता समाप्त बनाइएको छ, होइन? त्यस कारणले गर्दा के छ, यी पात्रहरूले किन ध्वास दिँदैनन् त? आफूले राखेका, आफूले चाहिँ नियुक्ति गरेका पात्रहरूबाट कसरी चाहिँ यिनीहरू कारबाहीमा पर्छन् र? पर्दै पर्दैन नि। त्यो गर्ने कसमै यिनीहरूलाई त्यहाँ लगेर राखिएको छ क्या, होइन? आफूलाई कारबाही नगर्ने, आफू सुरक्षित हुने, आफू चोखिने, आफू पखालिने शर्तमा यिनीहरूले सबै राज्यका अङ्गहरू, चाहे त्यो अख्तियार होस्, चाहे अदालत होस्, चाहे युनिभर्सिटी विद्यालय विश्वविद्यालय होस्, चाहे मानवाधिकारवादी संस्थाहरू हुन्, जेसुकै पनि राज्य संयन्त्रका स्टेक होल्डर अथवा त्यो इन्स्टिट्युसनहरू छन्, यिनीहरूले ध्वस्त बनाएका छन्। भ्रष्टहरू संरक्षण गर्ने चाहिँ इन्स्टिट्युसनल रूपमा अथवा वैधानिक रूपमै होइन, संस्थागत रूपमै भ्रष्टहरू संरक्षण गर्ने परिपाटीको निर्माण यिनीहरूले आफै गरेका छन्। त्यसरी गर्दा यिनीहरूलाई डराउँदैन, कुरै आएन। आफैले बनाएकोले कसरी कारबाही गर्छ? सम्भवै छैन। त्यसले गर्दा यो प्रधानमन्त्रीको पनि कुरा आएको छ, केपी ओलीको समर्थनमा प्रधानमन्त्री बन्यो, राष्ट्रपतिले के दिनुभयो एजेन्डा? चुनाव गर भन्नुभयो भन्नुहुन्छ। अहिलेको प्रधानमन्त्रीको स्टेटमेन्ट के छ? मलाई राष्ट्रपतिले चुनाव गर्ने म्यान्डेट दिनुभएको भन्ने छ, होइन? उहाँलाई राष्ट्रपतिले प्रधानमन्त्री बनायो, 23 गतेको बलिदानले बनाएको होइन, उहाँले बलिदान सम्झिनु भएको छ? छैन नि त। त्यसरी नेपाली जनताले के बुझ्नु पर्यो भने लामो समयदेखि, यो अस्तिको जेन्जीको मात्रै विषय होइन, यो 52 सालदेखि विशेष गरी ठुलो मासमा नेपाली जनतालाई बलिदान गर्नका निमित्त भनेर ग्लोरिफाई गर्ने, गरिब जनता, निमुखा जनता, सोझा साझा जनतालाई मार्ने, त्यो रगतमाथि राज्यका संरचनाहरूमाथि ध्वस्त बनाउने, त्यो खरानीमाथि चाहिँ सत्तामा पुग्ने जुन परिपाटी विगत 20-30 वर्षदेखि 30-35 वर्षदेखि चाहिँ नेपालको राजनीतिको नियति बनेर आएको छ, यो नियतिको क्रमभङ्ग नहुँदासम्म नेपाली समाजले अब सुख र शान्तिको सास फेर्न सम्भवतः सम्भव छैन।
हामी अन्तिममा छौँ, जाँदा जाँदै आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
म आम रूपमा नेपाली जनतालाई के भन्न चाहन्छु भने हामी सर्वप्रथम परिणाम खोजेर मात्रै हुँदैन, त्यो परिणाम प्राप्त गर्ने विश्वसनीय आधारतर्फ हामी पहिला प्रष्ट हुनुपर्छ र अबको बाटोमा हामी क्लियर के हुनुपर्छ भने यो प्रणालीले काम गर्दैन, पहिलो कुरा यो संविधानले काम गर्दैन। त्यसरी यो संविधान र यो प्रणाली बदल्नका निमित्त इतिहासदेखि म इतिहासको 5वटा घटनालाई म जोड्न चाहन्छु। अन्त्यमा नेपाल राष्ट्रको एकीकरणको रूपमा रहेको जुन देश आज हामीसँग छ, भूगोल छ, यो देशको निर्माण गरेको भनेको राजाहरूको नेतृत्वमा राजा र जनता मिलेर यो देशको एकीकरण गरेको हो। त्यसैले त्यो एकीकरणकर्ता राजालाई, राज संस्थालाई नेपालमा स्पेस दिनुपर्छ। त्यसपछि नेपालको संविधान कानुन त अस्ति बनेका हुन् नि त, हामी त धर्मशास्त्रबाट निर्देशित भएका मान्छे हौँ। त्यसैले नेपालको सनातनी धर्म, त्यो भनेको बौद्ध, किराँत लगायतको चाहिँ हिन्दू राष्ट्रलाई स्वीकार गर्नुपर्छ। यो प्रदेश भन्ने जुन चाहिँ अहिले संरचना हामीलाई चाहिँ लादिएको छ, होइन, बोकाइएको छ, यो काम छैन। यो पार्टीका कार्यकर्ता भर्ती गर्ने जुन केन्द्र बनेको छ, भ्रष्टाचारको जुन सबैभन्दा जननी बनेको छ, यसलाई खारेज गर्नुपर्छ र स्थानीय निकायलाई गैरदलीय बनाएर अझै अधिकार सम्पन्न बनाएर तपाईँ स्थानीय निकायलाई सबल बनाएर अगाडि बढ्नुपर्छ। र अदालत र अख्तियार जस्तो ठाउँमा जुन राजनीतिक नियुक्ति हुने जुन परिपाटी छ यसको अन्त्य हुनु जरुरी छ। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको जुन व्यवस्था भनेर आज जेनजीहरूले पनि उठाइरहेका छन्, नेपालको भू राजनीतिलाई अलिकति गहिरो ढङ्गले अध्ययन गर्ने हो भने यो अत्यन्त चाहिँ कस्तो देखिन्छ भने सङ्कट अलिकति चाहिँ प्रयोग गर्न चाहिँ कसरी सकिन्छ भन्ने अलिकति गाह्रो अवस्था देखिन्छ, होइन। प्रत्यक्ष निर्वाचित कार्यकारीलाई कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरा त्यो तर प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ अबको एजेन्डा माग भइसक्यो। राज संस्थालाई पुनर्स्थापित गरेर राजालाई केही अधिकार दिएर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने व्यवस्था गर्दा पनि सम्भवतः फरक पर्दैन। यी यावत विषयवस्तुमा राष्ट्र संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना र प्रणालीगत सुधारका यावत विषयवस्तुमा राष्ट्रिय सहमतिको लागि सबैजनाले आफै मै हुँ, मैले मात्रै भनेको हुन्छ भन्ने मानसिकताबाट माथि उठेर देशलाई र नेपाली जनतालाई र प्रजातन्त्रलाई केन्द्रमा राखेर हामी अगाडि बढ्न सक्यौँ भने राष्ट्र एकीकरण 2007 सालको उपलब्धि, 2017 सालको राजा महेन्द्रले गरेको दृष्टिकोण, 46 सालको बहुदलीय व्यवस्था र 62-63 सालको आन्दोलन र अहिले 82 सालमा चाहिँ जुन जेनजीहरूले सुशासन र भ्रष्टाचारका पक्ष उभिएको आन्दोलनलाई हामीले एकरूपित ढङ्गले एक ठाउँमा राखेर कसैले पनि नहार्ने किसिमले अगाडि बढ्न सक्ने वातावरण बन्यो भने देश अगाडि बढ्न सक्छ। हामीले चाहेको सुशासन र सुशासन कायम हुन सक्छ र भ्रष्टाचार न्यूनीकरण हुन सक्छ, राष्ट्रिय एकता र शान्ति कायम हुन सक्छ। यसको लागि हामी सबै एक ठाउँ उभिनु आजको सबैभन्दा ठुलो अपरिहार्य आवश्यकता हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, हजुरलाई पनि बोलाएर मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।